हाम्रो पृथ्वी सुब्बा गुरुङ सूचना तथा सञ्चार प्रविधि मन्त्री कति रोको कति रोको, यो फेसबुक बन्द गर्दैन, यिनीहरूले चाहिँ हामीलाई टेर्दैनन्, हेला गरे भन्दा भन्दा देशकै लाज गरिसके। ती तीनचोटि चार चारचोटि म्याद थप्दै एक महिना अब तलाई अर्को महिना 7 दिन 3 दिन 1 दिन घन्टा भन्दै यो म्याद किन थप्नु परेको? अहिले फेसबुक पनि किन बन्द गर्नु परेको? 2004बाट आएको फेसबुक अहिले 2025 भइसक्यो, 21 वर्ष, 21 वर्ष त फेसबुकै आएकै भइसक्यो, अहिलेसम्म केही समस्या भएको छैन। अहिले पृथ्वी सुब्बा गुरुङ आउने बित्तिकै के समस्या पर्यो त्यस्तो? कुन चाहिँ आकाशै झर्न लाग्यो? त्योभन्दा बरु यसलाई मोनिटाइज गराउनुतिर लागेको भए वाउ, राम्रो कुरा हुन्थ्यो। त्यहाँतिर छैन, खालि बन्दै गराउने बन्दै गराउने। मोनिटाइजबाट कति फाइदा छ मान्छेको, यहाँ मोनिटाइज उडेर बिजोग छ नेपालमा, त्यहाँतिर लगाउँ न। अनि गगन थापाहरू भन्नुहुन्छ कि 3-4 लाख कमाउन सकिन्छ महिनामा, हो योबाट सकिन्छ क्या, यो फेसबुकबाट टिकटकबाट सकिन्छ, योतिर लागौँ। यसो भयो भने मान्छे पनि कोही पनि त्यस्तो बोल्दैन, सही तरिकाले बोल्छ। किन भन्दाखेरि पैसा आउन थाल्यो, अर्निङ हुन थाल्यो भने मान्छेले त्यस्तो फोहोर सोहोर पनि बोल्दैन, बोल्न पनि मिल्दैन। त्यो हुनाले यो बरु राम्रो बाटोतिर लागौँ, खालि बन्द गर्नेतिर नलागौँ। यो देशको बेइज्जत भइसक्यो, बन्द गरेन भन्दा भन्दा हैरानै पारिसके।